Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरमको 1363औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले 1361औं अङ्कमा यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ विशेष गरी बालबालिका सामाजिक सञ्जाल र सूचना प्रविधिका कारण कसरी समस्यामा परेका छन्, दुर्व्यवहारमा परेका छन्, हिंसामा परेका छन्, यही विषयमा हामीले छलफल सुरुवात गरेका थियौँ। त्यो छलफल निष्कर्षमा पुग्न सकेका थिएनौँ समयको अभावका कारण। आज हामी सोही छलफललाई निरन्तरता दिँदैछौँ। आउनुहोस्, आजको छलफलमा सहभागी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव वीरबहादुर राई, भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण थापा, अधिवक्ता एवं सर्वोच्च अदालत बार एसोसिएसनका कोषाध्यक्ष सरोज घिमिरे र बाल मनोसामाजिक परामर्शदात्री सुषमा रेग्मी बीच भएको छलफलको बाँकी अंश यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यो खालको अवस्था तपाईँहरूले काम पनि गरिरहनु भएको छ यस्तै बालबालिकाहरूसँग दिनरात तपाईँहरू, यो फेरि पुरानै अवस्थामा फर्काउन सकिँदो रहेछ सर? कृष्ण सर,
कुन अवस्थामा छ, उसले ऊमाथि कतिपटक त्यस्ता घटनाहरू घट्यो, कति थ्रेट गरेको छ, उसलाई कति जबरजस्ती गरिएको छ, उसलाई कति मानसिक पीडा दिएको छ, त्यसमा एउटा भर पर्ने कुरा भयो। अर्को कुरा चाहिँ सपोर्ट मेकानिजम के छ। सपोर्ट मेकानिजम तपाईँको सहज भयो भने त्यो सम्भव छ। सबैभन्दा पहिला सुरुवात कहाँबाट गर्ने भन्दाखेरि अभिभावकले बुझ्ने कुरा के हो भने बालबालिका जब पीडित हुन्छन् उसको पहिलो पहिलो मनस्थिति उसको के हो भने म दोषी हो भन्ने उनीहरूको दिमागमा त्यो परेको हुन्छ। मेरो कारणले गर्दा यो भयो, म यो ठाउँमा पुगेको कारण चाहिँ मेरो कारणले हो, म दोषी हुँ भन्ने परेको हुन्छ। त्यो कुरा चाहिँ ब्रेक गर्नुपर्छ सबैभन्दा पहिला अभिभावकले कि यो तिम्रो यसमा गल्ती छैन भनेर। त्यो कति बेला सम्भव हुन्छ भने यदि एउटा घरभित्र बालबालिका र अभिभावकको बिचमा साथीत्वको व्यवहार गरिन्छ भने त्यति बेला सम्भव छ। तथापि बाल मनोविज्ञान बुझ्न यति जटिल छ, हेर्नु जति सजिलै भनिन्छ जटिल छ, उमेर अनुसार हुन्छ, उनीहरूको दिमागमा के चलिरहेको हुन्छ, कति कुरा सेयर गर्ने कति नगर्ने, त्यो उनीहरू आफ्नै आफ्नै उस वेमा उनीहरू अगाडि बढिरहेको हुन्छ उमेर अनुसार। कहिलेकाहीँ अब कस्तो हुन्छ भने हरेकचोटि बालबालिकाले जहिले पनि आफ्नो अभिभावकलाई खुसी देख्न चाहन्छ, कहिले पनि मेरो कारणले मेरो बाबुआमा चाहिँ रिसाएको नहोस् भन्ने खालको उनीहरूको त्यो मनस्थिति हुन्छ। हामीले जेनरली याद गर्न सकिन्छ, उनीहरू चाहिँ कहिलेकाहीँ झुट बोल्छ। किन झुट बोल्छ भने मेरो बुवा आमा रिसाउनुहुन्छ अनि मैले गर्दाखेरि उहाँहरू रिसाएको मलाई राम्रो लाग्दैन, त्यही नै हो उहाँहरूको भाइ बहिनीको दिमागमा। अब त्यही व्यक्ति 14-15 वर्षको भइसकेपछि सानो कुरा त म किन भन्ने र बाबुआमालाई, हामीले तपाईँ राम्रो एउटा एटमोस्फियर क्रिएट गर्नुभएको छ, तर पनि सामान्य कुरा त म किन भन्नु र, म एडल्ट, म डिल गर्न सकिहाल्छु नि, म म्यानेज गर्न सकिहाल्छु नि भन्ने हुन्छ।
म्यानेज गरिहाल्छु।
अनि उनीहरू फेरि बिस्तारै फस्दै फस्दै गइरहेको हुन्छ। आज सानो कुरा म डिल गर्छु भन्ने हुन्छ, भोलि सानो अर्को अलिक ठुलो कुरा डिल गर्छु भन्ने हुन्छ। अनि बाबुआमालाई सेयर गर्न सक्दैन, अभिभावकलाई सेयर गर्न सक्दैन, किनभने किन चित्त दुखाउनु बाबुआमाको भन्ने हुन्छ। अब त्यसमा हामीले के गर्नु भने निरन्तर प्रयास चाहिँ गरिरहनुपर्छ।
कृष्ण सर, यहाँले भन्नुभयो बालबालिकाको पनि गल्ती होइन,
होइन, उनीहरूको गल्ती हुँदै होइन, पनि त होइन, हुँदै होइन, हुँदै होइन,
एक पहिलो हुँदैन, दोस्रो अभिभावकको पनि गल्ती होइन, किनभने उनीहरूले त्यो तरिकाले ट्रिट गर्नुपर्छ भन्ने बुझेकै छैन, बुझाइएकै छैन।
छैन। अभिभावकको गल्ती चाहिँ कहाँनिर हो भने आफ्नो बालबालिकाको लालन पोषण मैले कुन वातावरण दिनुपर्छ त्यो त्यतातिर ध्यान नदिनु चाहिँ गल्ती हो।
अब
बाँकी कुराहरू दुर्घटनै हुने कुरा, दुर्व्यवहार हुने कुराहरूमा अभिभावकको कारणले भएको होइन।
गल्ती चाहिँ कहाँ हुन्छ? जस्तो कसको गल्ती हुन्छ, कहाँ गल्ती हुन्छ?
यसमा हाम्रो इन्टायर समाज हो है, किनभने हामी कहाँ अभिभावकले बाल यौन दुर्व्यवहारको बारेमा त पर जा, दुर्व्यवहारको बारेमा हामीलाई बोल्ने अनुमति दिएन हाम्रो समाजले। अब हामी कहाँ हेर्नुहोस्, बाल विकासको बारेमा डिफ्रेन्ट स्टेजहरू हुन्छ, डिफ्रेन्ट स्टेजमा चाहिँ विभिन्न किसिमका फरक फरक अवस्थाहरूबाट गुज्रिँदै जानुपर्ने हुन्छ। त्यो बारेमा हामी कहाँ कुनै शिक्षा दिने प्रविधि अथवा माध्यमहरू केही पनि छैन। यौन शिक्षाको बारेमा हामीसँग कहीँ केही पनि छैन हेर्नुहोस्, हामी कहाँ प्राइमरी लेभलमा प्राइमरी लेभल स्केप गरिदिन्छ, भएको पनि के गरिन्छ, स्केप गरिन्छ।
त्यो विषयमा पढाउँदै गर्दाखेरि शिक्षकले त्यो विषय नै स्किप गरिदिन्छ क्लास।
हामी कहाँ त राज्यले विशेष गरी अब हामी अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा छौँ, यहाँ हुनुहुन्छ वीरबहादुर राई छ।
वीरबहादुर सर,
यो मन्त्रालयको मात्रै कामै होइन, यो भित्र त शिक्षा मन्त्रालयको जिम्मेवारी खोइ, हाम्रो करिकुलममा खोइ होइन। हाम्रो बालबालिका 3 वर्षको हुँदाखेरि चाहिँ तिम्रो शरीर अब यसरी विकास हुन्छ, यो शरीरको यो अङ्गको काम यो हो, तिम्रो शरीरको तिम्रो यो राइट यो छ, यो तिम्रो प्राइभेट बडी कहीँ छैन कि हामीसँग।
अलिक पोजिटिभली सोचौँ होइन कि कृष्ण सर, पोजिटिभली सोच्दाखेरि गल्ती चाहिँ कसको हो त?
भनेपछि प्राइमरी लेभलमा त कमसेकम हामीलाई जेनरल नलेज दिने एउटा करिकुलम त हुनुपर्थ्यो,
अब बालबालिका हुँदैन, अब त्यो हामी कुरै नगरौँ, अभिभावकको पनि होइन, भनेपछि गल्ती कसको हो?
होइन? हजुर, होइन, गल्ती यसमा कसैको पनि छैन होइन, अब यहाँ दोष दिने ठाउँ छैन। खालि के हो भने हामी कहाँ चुक्यौँ भनेर खोज्ने बेला हो यो पर्छ भन्ने हो।
ठिक छ, ठिक छ कृष्ण सर, म सरोज सरतिर आउन चाहेँ। तपाईँ त अधिवक्ता हुनुहुन्छ, तपाईँले कसको गल्ती छ भनेर हेर्नुहुन्छ नि होइन, तपाईँहरूको काम नै कहाँनिर गल्ती छ भनेर हेर्नुहुन्छ। अब यस्तो केसमा चाहिँ गल्ती कसको भनेर कसरी पहिचान गर्ने?
कुनै बालबालिका भिक्टिम भइसके पछाडि कसले भिक्टिम बनायो भन्ने चिजलाई नै कानुनले पहिला गल्ती त्यहाँबाट देख्छ, किनकि कानुन त प्रमाणमा विश्वास गर्छ। हामीले डेभलप गरेको लिगल सिस्टममा त्यो साइकोलोजिकल फ्याक्टभित्र अदालत छिर्ने सम्भावना रहँदैन, हुँदैन।
जाँदैन, भावनात्मक हुँदैन।
अदालतले के हेर्छ भने अभाइलेबल जो तत्कालीन प्रमाणहरू के छ, कोर्टले त्यो प्रमाणहरूमा हेर्छ। हुन त इक्विटीको सिस्टम हामी समन्वयको कुरा पनि गर्छौँ, तर हाम्रोमा त्यो प्र्याक्टिस हुँदैन। बाहिरतिर कहिलेकाहीँ जज आफैले नै त्यसको ग्राभिटीलाई हेरेर चाहिँ न्याय दिने काम गर्छन्, तर हाम्रो सिस्टममा चाहिँ प्रमाणमा हेरिन्छ। प्रमाणमा के देखिन्छ भन्दाखेरि त्यो बालबालिका भिक्टिम बनाउने को हो त अफेन्डर? यदि त्यो भिक्टिम र अफेन्डरको बिचको डाइरेक्ट कनेक्सन छ भने चाहिँ ऊ चाहिँ दोषी हो भन्ने कुरा कानुनले चाहिँ त्यसरी चाहिँ हेर्छ।
हाम्रो जुन हामीले योभन्दा अगाडिको बालबालिका सम्बन्धी ऐनमै हामीले लेखेका थियौँ बाल अदालत गठनको कुरा होइन, त्यो आज पछिल्लो ऐन अहिले अर्को नयाँ ऐन आइसक्यो, यो बिचमा त्यो अदालत गठन हुन सकेन होइन। भलै हामीसँग बाल इजलास छ, अहिले त 77 जिल्लामा छ बाल इजलास।
छ।
हाम्रो संरचनाले बालबालिकालाई हेर्ने दृष्टिकोण न्यायिक संरचनाभित्र पर्याप्त छ? तपाईँलाई लाग्छ कि तपाईँ सर्वोच्च अदालत बार एसोसिएसनको कोषाध्यक्ष पनि हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, त्यस्तो अवस्था छ?
हेर्नुहोस्, न्याय दिनको लागि कानुन नै चाहिन्छ भन्ने कुरामा पनि म त्यति धेरै मान्यता राख्दिनँ। भन्न खोजेको कानुनको अभाव छ, मैले कानुनको अभावमा न्याय पर्दैन भन्ने कुरा पनि होइन, किनकि जुडिसियरीलाई, अदालतलाई, न्यायाधीशलाई केही डिस्क्रिसनहरू दिएको हुन्छ।
तर एउटा संरचना त चाहियो होला नि,
र राज्यले अहिले मैले भने हामी 46-47 सालदेखि राज्य एउटा छुट्टै परिवेशबाट गुज्रिँदै आएको, त्यो धेरै कुराहरूमा राज्यले बढी फोकस दिएको देखिँदैन, किनकि हामी पोलिटिकल सेटलमेन्टमा थियौँ होइन, हामीसँग छुट्टै एउटा ट्रान्जिसनल पिरियडबाट गएको थियौँ।
यो विषय महत्त्व धेरै परेन।
यो मात्रै धेरै विषयहरू महत्त्वमा परेन, किनकि एउटा इन्सर्जेन्सीलाई कन्क्लुजन गर्नुपर्ने थियो, संविधान बनाउनु पर्ने थियो, संविधान जारी गर्नुपर्ने थियो होइन। त्यो हुनाले यी इस्युहरू छायामा नै परे। तर अब त एउटा स्टेबल गभर्मेन्ट छ, संविधान हामीसँग एकदमै प्रोग्रेसिभ संविधान छ र संविधानले दिएको अधिकार अन्तर्गत रहेर कानुनहरू पनि बनेको छ। हामीले बालबालिका सम्बन्धी ऐन पनि त्यही कानुन अन्तर्गत बालबालिकाको संरक्षण गर्न बनायो नि त। अब यो कानुनले चाहिँ त्यो जुन परिकल्पना गरेको छ, मलाई लाग्छ त्यो इम्प्लिमेन्टेसनको स्ट्याटसमा छ। अब त्यो किनकि बाल इजलासको महत्त्व राज्यले चाहिँ तपाईँको जुडिसियरीले चाहिँ फिल गरिसकेको छ। हिजो बन्द इजलासमा बाल इजलासमा हुन्थ्यो भने अब चाहिँ छुट्टै बाल अदालतहरूको गठनको प्रक्रियामा भएको हुनाले
ठिक छ सरोज सर, यो इन्टरनेटको माध्यमबाट हुने दुर्व्यवहार हिंसालाई यो न्यायिक संरचनाले कहाँनिर एड्रेस गर्छ, कसरी गर्छ, अलिकति बताइदिनुहोस्। यो सबैलाई, अभिभावक, बालबालिका सबैलाई सरोकार राख्नेलाई जानकारी पनि होस्।
पहिला यही अपराध हुनको लागि दुईवटा पर्सनको कन्ट्याक्ट हुनुपर्थ्यो, अहिले कुनै अर्को देशमा बसेर पनि अपराध गर्न सक्छ। त्यस कारण अपराधको डाइमेन्सन, अपराधीहरूले जुन अपरेट गर्ने नेटवर्क छ त्यो वाइड छ। त्यसै यही इस्युमा नै लले एड्रेसै गर्नुपर्छ भनेर लाग्यो भने मल्टिपल फ्यासेट्सहरू छन् अहिले क्राइमको, सबै चिजलाई लले एड्रेस गर्नै सक्दैन। त्यस कारण लले के हुन्छ भने एउटा ब्रोड एरिया छोडिन्छ। र क्वेसन के हो भन्दाखेरि whether child is victimize or not, त्यो बालबालिकामाथि अपराध भएको छ कि छैन भन्ने कुरा मेजर इम्पोर्टेन्ट हो। अरू त टुल्स न हो, डाइरेक्टबाट भयो कि भर्चुअल, यो भर्चुअल वर्ल्डमा अहिले हामी भर्चुअल रेप भन्छौँ, बालबालिकाहरू भर्चुअल रेपको, भर्चुअल हेरासमेन्टको शिकार भएको छ।
होइन? त्यस कारण यो क्रिमिनल हो, यसमाथि क्रिमिनालिटी छ, यो आपराधिक क्रियाकलाप छ। त्यस कारण यो आपराधिक क्रियाकलापलाई यसलाई नै डाइरेक्ट एड्रेस गर्ने कानुनमा क्लियर नलेखेको कारणले नियन्त्रण हुन सकेन भन्नु चाहिँ त्यो कन्भेन्सनल थट हो। यदि यो अपराध हो भने हामीसँग भएको अपराध सम्बन्धीको कानुनमा चाहिँ यसलाई अफेन्डरलाई चाहिँ तपाईँको चाहिँ सजाय दिलाउने र भिक्टिमलाई चाहिँ तपाईँको न्याय दिने मेकानिजम चाहिँ हामीसँग छ, छैन भने पनि त्यहीँभित्रबाट चाहिँ जुडिसियलले निकाल्नुपर्छ।
जस्तो एउटा कुरा, जस्तो कोही बालबालिका भिक्टिम भए भने त्यसका अभिभावकहरूले विशेष गरी त्यो सूचना लुकाइरहने, जस्तो एउटा भर्खरै केही समय अगाडि विराटनगरको 2-4 दिन अगाडि विराटनगर एउटा केस पनि आयो।
हो,
त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कागज गरेर 1.5 लाख रुपियाँ पैसा दिएर अनि मिलाइएको घटना पनि आएको थियो। भनेको भित्रभित्र मिलाउने, सकेसम्म प्रहरी अदालतसम्म नपुगौँ भन्ने, मेरो छोरीको करियरको कुरा छ, मेरो छोराको करियरको कुरा छ, यस्ता खालका अभिभावकलाई तपाईँ के भन्नुहुन्छ?
परम्परादेखि नै यस्ता चिजहरूमा एक्सपोज हुन चाहँदैनौँ है, किनकि त्यसले एउटा सोसियल स्टिगमा लाग्छ, एउटा सामाजिक दाग लाग्छ भन्ने चिजबाट हामी बढी गाइडेड भएको छौँ, होइन?
त्यसले बढी यसलाई क्राइम बढाइराखेको छ।
एक्ज्याक्टली, किन भन्दाखेरि त्यसलाई तपाईँले बाहिर ल्याउनु भएन भने त त्यो नभएको होइन नि त। त्यसै कारण हामीले सोसाइटीलाई नै कसरी इन्कल्केट गरेर एडुकेट गरेका छौँ भने बालबालिकासँग सम्बन्ध राख्ने ती चिजहरू बाहिर ल्याउँदाखेरि उनीहरूको भविष्य के होला, सोसाइटीले कसरी हेर्ला, स्कुलले कसरी हेर्ला भन्ने चिजबाट हामी त्यसलाई दबाउनु खोजिरहेको छौँ। सकेसम्म भित्रभित्रबाट मिलाउनु खोज्छौँ। तपाईँले अस्ति करिब करिब एक महिना जति अगाडि भन्नुहोस् न, एउटा बालिका आफ्नै बाबुबाट 3 वर्षसम्म बलात्कार भएको घटना त हामीले हेऱ्यौँ नि त। उसले त्यो बाबुको विरुद्धमा आवाज निकाल्न सकेन, आमालाई भन्यो, आमाले पनि त्यसलाई दबाउने प्रयास गर्यो। भएपछि उसले आफ्नो साथी मार्फतबाट जुन चिज आयो भनिसकेपछि के छ भन्दाखेरि कि बालबालिकाहरू घरमा मात्रै जहाँसुकै पनि भिक्टिम हुन्छ, तर बालबालिकालाई भिक्टिम भएको चिज बाहिर ल्याउँदाखेरि उसको सोसियल रेपुटेसन्सहरू, फ्यामिलीको रेपुटेसन्सहरू ड्यामेज हुन्छ कि भन्ने हिसाबले जुन दबाउने प्रवृत्ति छ त्यसले अपराधीलाई अपराध गर्ने चिजलाई झन् त्यसले बढावा दिएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Birbahadur sir हुनुहुन्छ महिला मन्त्रालयबाट। हाम्रो सुषमा म्याडम, कृष्ण सरले यी कुराहरू भनिरहँदा कता कता बालबालिका मन्त्रालय हामीसँग छ र त्यसको भूमिका चाहिँ धेरै हो कि यो एजुकेट गर्ने पार्टमा चाहिँ अलि बढी भूमिका हो कि भन्ने लागिरहँदाखेरि मन्त्रालयले चाहिँ के गरेको छ यो सवालमा अलिकति बताइदिनुहोस् न।
धेरै कुराहरू सुनिरहँदाखेरिको यसको अवस्था हेर्दाखेरि निकै अप्ठ्यारो स्थितिमा नै यहाँ चाहिँ यहाँहरूले प्रस्तुत पनि गर्नुभएको छ। मलाई लाग्छ मन्त्रालयले केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेको छ। हरेक कुराहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ हिजो जस्तो एक किसिमले मात्रै हामी सोचिरहेका छैनौँ अहिले। त्यही भएर हामीले फरक फरक मिनिस्ट्रीहरूसँग कसरी हामी चाहिँ समन्वय गऱ्यौँ भने उसका पार्टहरू, उसका जिम्मेवारीहरू मात्रै होइन, यो हामीले जुनसुकै काम गर्दाखेरि मैले सधैँ भन्ने गरेको छु, हामी यहाँले एउटा पत्रकारिता क्षेत्रमा काम गर्नुहोला, उहाँले अर्को क्षेत्रमा काम गर्नुहोला, तर हामीले गर्ने काम भनेको त अल्टिमेटली त्यो नेसन र त्यही पिपुलको लागि हो। जसरी अहिले हामीले बालबालिकाका कुरा गरिरहेको छौँ, बालबालिकाको पनि त्यसमा स्पेसिफिक इस्युमा हामी कुरा गरिरहेको छौँ, त्यो विषयवस्तुलाई हामी सगोलमा अथवा समन्वयात्मक रूपमा अगाडि लान सक्यौँ भने धेरै काम गर्न सकिन्छ। त्यो हिसाबले हामीले चाहिँ अहिले के हो त भने समन्वयात्मक भूमिकामा एउटा महत्त्वपूर्ण भूमिका हामीले खेलिरहेका छौँ भने अर्को कुरा यो विषयवस्तुलाई कसरी अगाडि लाने, कहिलेकाहीँ हामी भन्छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ कस्तो रहेछ भने एउटा एडभोकेसी गर्ने मन्त्रालय पनि रहेछ। किनभने यो आफैले केही काम कतिपय काम गर्न सक्दैन। हामीले योसँग कन्सर्न गर्नुपर्ने जति पनि सङ्घ संस्था होला, त्यसै गरेर चाहिँ विभिन्न क्षेत्रमा काम गर्नुपर्ने सामाजिक सङ्घ संस्था उहाँहरूसँग हामी समन्वय गरिरहेका छौँ। त्यसैले गर्दाखेरि एउटा कङ्क्रिट हामीले त्यो ऐन बनाउँदाखेरि निकै लामो समय पनि हाम्रोमा लाग्छ। किन भन्दाखेरि हामीले कतिपय कुरा बुझेर गरिरहेको हुन्छ भने कतिपय नबुझिरहेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि मन्त्रालयले के हो त भन्दाखेरि नीति बनाउँदा होस्, कार्यक्रम बनाउँदा होस् अथवा कानुन बनाउँदा होस् अथवा त्यसको संयन्त्र विकास गर्दाखेरि त्यसमा मेन रोल चाहिँ मन्त्रालयको रहने देखिएको छ।
वीरबहादुर सर, एउटा अहिले हामी सङ्घीयताको उच्चतम प्रयोग गरिराखेको अवस्था छ होइन? स्थानीय सरकार छ हामीसँग, वडा तहसम्म संरचना छ र हरेक पालिकाहरूमा महिला बालबालिका हेर्ने एउटा छुट्टै शाखा पनि छ, त्यहाँ बस्ने कर्मचारी पनि हुनुहुन्छ। उहाँहरूलाई अझ बढी जिम्मेवार हामीले बनाउन सक्यौँ भने यो विषयले अलिकति न्याय पाउँथ्यो।
अबको भनेको 3 तहको सरकार हो, त्यसमा सबभन्दा नजिकको गभर्मेन्ट भनेको स्थानीय सरकार हो। त्यो स्थानीय सरकार हामीले उनीहरूलाई सक्षम बनाउनुपर्छ र उनीहरूले नै जनतालाई चाहिँ डोर टु डोरसम्म पनि दिएर गएर चाहिँ सर्भिस दिन सक्छ। तर त्यसलाई हामीले कसरी स्ट्रेन्थन गर्ने? हाम्रा हिजो महिला तथा बालबालिका कार्यालयले धेरै कामहरू गरिरहेको थियो, त्यो काम चाहिँ एउटा गएर शाखामा गएर अहिले बसिरहेको छ र त्यसलाई उहाँहरूले प्रायोरिटाइज गर्न पनि उहाँहरूलाई विभिन्न बाध्यतावश गर्न सक्नु भएको छैन। किनभने पिपुलसँगको उहाँहरूले हिजो चाहिँ जुन भनौँ न एउटा इलेक्सनको टाइममा उहाँहरूले जे एउटा चाहिँ दिनुभएको थियो यो हामी गर्छौँ त्यो यो प्रायोरिटीमा परेन। किनभने यो सोसियल सेक्टर हो, सोसियल सेक्टरमा भिजिबल कुनै काहीँ पनि रिजल्ट आउँदैन।
स्थानीय सरकारको सडक, पुल, बाटो, खानेपानी मात्रै बढी प्राथमिकता भयो, यसले यो ओझेलमा पर्यो होइन सर?
किन अब होइन हो, त्यसले गर्दाखेरि एउटा त केसम्म स्लोगन आउने माटो र बाटो मात्रै भन्ने पनि स्लोगन पनि आयो। त्यसले गर्दा हामीले बिस्तारै अब के गर्नु पर्छ, हामीले अहिले त्यही छलफल गरेर हामीले गत साल पनि हामीले चाहिँ सातै प्रदेशको प्रदेश सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यू सचिवज्यूसँग राखेर हामीले यो विषयहरूलाई हामीले छलफल गरेर अहिले पनि हामी फेरि छलफल गर्न सक्छौँ। त्यसरी तलसम्म जानुपर्ने अवस्थाहरू अहिले छ।
ठिक छ,
तल्लो तहको गभर्मेन्टसँग हामीले जहाँ स्थानीय तह सरकार छ त्यो सरकारसँग हामीले समन्वय गरेर उहाँहरूलाई सशक्ति गरेर यो विषयहरूलाई चाहिँ प्रायोरिटीमा राखेर अगाडि उच्च प्रयत्न गर्न सक्यौँ भने बेस्ट इन्ट्रेस्ट अफ चाइल्डको जुन फिलोसफी छ त्यो हामी पुरा गर्न सक्छौँ।
हस् वीरबहादुर सर, म अन्तिम राउन्डमा छु, म एकदम छोटो जवाफको अपेक्षा गर्छु। सुषमा रेग्मीजी हुनुहुन्छ, तपाईँ धेरै नेपालका धेरै मनोसामाजिक परामर्शदाताहरू मध्ये तपाईँ एक हुनुहुन्छ, धेरै हुनुहुन्छ हामीसँग होइन? उहाँहरूको कमिटमेन्ट के हुनुपर्छ छोटकरीमा भनिदिनुहोस् न।
पहिला त अब क्युरेटिभ वेमा गएको हुनाले चाहिँ पहिला आएको केसहरूलाई चाहिँ निको पार्ने, कम गर्ने नै हो होइन। त्यसको अलावा आउन दिनबाट रोक्नु, एउटा एडभोकेसी गर्नु पनि एउटा मनोविमर्शकर्ताको चाहिँ अहम भूमिका हुन्छ त्यहाँनिर। र त्योभन्दा अगाडि सबभन्दा पहिला त अभिभावक त अभिभावक हो नि सबैमा, चाहे भाइ बहिनी होस् चाहे छोराछोरी होस् होइन। सो अभिभावकको रूपमा चाहिँ गर्नुपर्ने कुराहरू धेरै छन्। एजुकेटर पनि in a way counsellor educator पनि हुन्छ। सो विभिन्न भूमिकाहरू चाहिँ हुनसक्छ। तर यो सबै जेसुकै भूमिका भए तापनि एउटा कुरा हामीले बिर्सन नहुने कुरा चाहिँ म यहाँ जोड्न चाहेँ, अघि आएन उसमा। के भन्दाखेरिमा कुनै पनि कुरा हेर्दाखेरिमा हामीले त्यो विषयगत कुरालाई मात्र टप्प टिपेर भन्ने बानी छ। त्यसको सँगसँगै हामीले एउटा त्यसको साइकोलोजिकल पार्ट पनि सँगसँगै लिएर गएनौँ भने त्यो इन्टरभेन्सन चाहिँ अपुरो रहन्छ। फर इक्जाम्पल, जस्तो यौन विषयको कुरा गरिरहँदा, सेक्स एजुकेसन दिइरहँदा मेरो शरीर यो हो, उहाँले जोड्नुभयो, त्यसैमा थप जोड्न चाहेँ मैले। मेरो शरीर यो हो भनिरहँदाखेरिमा त्यो इम्प्लिकेसन के हुन्छ त, सोसाइटल इम्प्लिकेसन के छ त, सोसाइटीको भ्यालु के छ त, अनि आफ्नो परिवारको एउटा भ्यालु हुन्छ नि, परिवारको व्यक्तिगत एउटा भ्यालु हुन्छ, त्यो भ्यालु मैले कसरी चाहिँ मेरो नेक्स्ट जेनेरेसनलाई दिन सक्छु त भन्ने कुरा पनि जोड्नुपर्छ। यो अर्ग्यान यो हो र यो हो, यसको फङ्सन हो, त्यो त भन्नुपर्छ। तर सँगसँगै कस्तो कुरा सम्बन्ध चाहिँ कस्तो हुन्छ त, सम्बन्धको पाटो के हो त, अनि एब्युज कहाँनिर हुनसक्छ त, त्यसलाई रोक्ने कहाँ हो त भन्ने कुरा चाहिँ जस्तोसुकै जुनसुकै रोलमा भए पनि पहिलो प्राइम उसमा चाहिँ यो पर्छ भन्नु, एकदम छोटो गरी भन्नुपर्दा।
ठिक छ सुषमा रेग्मीज्यू, म सरोज सरतिर आउन चाहेँ। तपाईँहरूले केही समय अगाडि यो नगरकोटमा एउटा घोषणापत्रै जारी पनि गर्नुभएको थियो होइन? यो प्रतिबद्धता पत्रै जारी गर्नुभएको थियो।
प्रतिबद्धता।
अब मैले सोधिरहनु पर्ला जस्तो लाग्दैन, त्यहाँका बुँदाहरू पढ्यो भने पनि होला होइन? त्यो प्रतिबद्धता सँगसँगै तपाईँ जस्ता अधिवक्ताको कमिटमेन्ट के हुनुपर्छ कि यस्ता खालका अवस्थामा उहाँहरूले चाहिँ सहजीकरण गर्न सक्नुहोस्, कहाँनिर कमिटमेन्ट, के कमिटमेन्ट हुनुपर्छ?
हामी सामाजिक अभियन्ता हौँ, कानुन व्यवसाय सामाजिक अभियन्ता हो।
र संविधानले चिनेको पेसा हो। हाम्रो पेसालाई संविधानले चिन्छ नि त, संविधानमा पनि अधिवक्ता लेखेको छ, अरू पेसा लेखेको छन्। त्यो हुनाले राज्यको सन्दर्भमा हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण छ। बालबालिकाहरूलाई न्याय पुगेको छैन, बालबालिकाहरू भल्नरेबल छन्, बालबालिकाको शोषण व्याप्त छ र त्यसलाई चाहिँ एज अ सामाजिक अभियन्ताको हिसाबले हाम्रो त्यसमा ठुलो कर्तव्य छ। कर्तव्य कुन सेन्स भन्दाखेरि हामी न्यायको संवाहक हो, अन्यायमा परेकोलाई न्याय दिलाउने बिचको एजेन्ट हो नि त हामीलाई। त्यस कारण हामी कानुन व्यवस्थालाई हामी एटोर्नी भन्छौँ, हामी उसको अख्तियार लिएर हामी अदालतमा जान्छौँ, उसको पक्षमा हामी वकालत गर्छौँ र उसले न्याय दिन्छौँ। त्यस कारण हामी जस्ता तमाम कानुन व्यवसायीहरूको एउटा
किन तपाईँहरूको कमिटमेन्ट किन महत्त्वपूर्ण हुन्छ भने तपाईँले भन्नु बिचमा हुनुहुन्छ, थोरै अलिकति ढल्किदिनु भयो भने फेरि त्यसले चाहिँ अर्को रूप लिन सक्छ। त्यस कारणले कमिटमेन्ट कस्तो हुनुपर्छ?
त्यो ढल्किने भनेको चाहिँ त्यो माल प्र्याक्टिस हो जुन हामीले गर्नु मिल्दैन, होइन? त्यसलाई चाहिँ माल प्र्याक्टिस भन्छौँ हामी। हामीले कानुनलाई टेकेर अन्यायमा परेकोहरूलाई न्याय दिलाउने हाम्रो पेसा हो। उनीहरूले हामीले जनाएको प्रतिबद्धता के भन्दाखेरि बाल न्यायसँग बालबालिकालाई संरक्षण गर्ने कुरामा चाहिँ सर्वोच्च अदालत बार एसोसिएसन प्रतिबद्ध छ र सर्वोच्च अदालत बार एसोसिएसनले सम्बन्धित निकाय र नेपाल सरकारका मन्त्रालयहरूमादेखि कानुन निर्माण गर्ने पार्लियामेन्टहरूसम्म नै हामी त्यसलाई लबिङ गरेर लैजान्छौँ।
हस् सर, धन्यवाद। कृष्ण सर, हामी अन्तिममा छौँ। तपाईँको संस्था भोइस अफ चिल्ड्रेन र तपाईँको संस्था जस्तै थुप्रै संस्था छन् बालबालिकाका लागि यस्ता विभिन्न मुद्दाहरूमा काम गर्नुहुन्छ, कमिटमेन्ट के हुनुपर्छ?
कमिटमेन्ट अब एउटा अब पेसाले हामी सेवा प्रदायक नै हौँ, पीडितहरूलाई सहयोग गर्नको लागि हामी यहाँ छौँ। त्यो हिसाबले चाहिँ म कसरी भन्छु भने जति पनि सङ्घ संस्थाहरू छन् र म लगायत हामी पेसाप्रति प्रतिबद्ध हुनुपर्छ, न कि कुनै घटना घट्यो त्यो घटना चाहिँ तुरुन्तै त्यसलाई ग्र्याब गरौँ, त्यसबाट केही फाइदा ल्याउँ, त्यतातिर हामीले सोच्न हुँदैन। पीडितलाई हामी यदि सहयोग गर्ने हो भने उसको साँच्चीकै आवश्यकता के हो र उसले चाहिँ पूर्ण रूपमा जस्टिस नपाउन्जेल अथवा पूर्ण रूपमा ऊ फिट नहुन्जेलसम्म हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा पाटो। अर्को पाटो के हो भने हामीले चाहिँ यो प्रिभेन्ट गर्ने पनि, रोकथाम गर्ने पनि हाम्रो काम हो। त्यसले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ अभिभावकलाई के सिकाउनु पर्ने हुन्छ भने आफ्नो बालबालिकासँग फ्रिक्वेन्टली कुरा गर र कुनै पनि गतिविधि तिमीलाई असहज लाग्छ भने त्यो मलाई भन। एउटा त्यो, यदि म उपलब्ध छैन भने नो भन्न सिकाउनुहोस्। उसलाई असहज लाग्ने कसैले गरेको गतिविधिमा असहज लाग्यो भने नो भन्न सिकाउनुहोस्। त्यस पछाडि त्यहाँबाट सुरक्षित ठाउँतिर भाग्नुहोस् र जोसँग आफू कम्फर्ट फिल गर्छ, सहज फिल गर्छ त्यहाँ गएर भन्नुहोस्, सहयोग लिनुहोस् भने यी तिनवटा कुरा चाहिँ अभिभावकले आफ्नो बालबालिकाप्रति आफ्नो उत्तरदायी हो भनेर सिकाउने काम हाम्रो हो। बाँकी अब हामीले गर्नुपर्ने राज्यले दिएका जति पनि व्यवस्थाहरू छन् भिक्टिमलाई एउटा जस्टिस दिने काममा हामी सधैँभरि साथ रहनुपर्छ भन्ने नै हो। अब विशेष गरी हामी चाहिँ पुलको काम गर्ने मान्छे भयौँ, यता राज्यको प्रावधानहरू छ, त्यो प्रावधान कसरी यहाँ पुर्याउने भन्ने काम मात्रै हो हाम्रो।
धन्यवाद कृष्ण सरलाई। वीरबहादुर राईज्यू, तपाईँ र तपाईँको मन्त्रालय, तपाईँको संयन्त्रको कमिटमेन्ट चाहिँ के हुनुपर्छ यस्ता मुद्दामा?
पहिलो कुरो त आजको यो छलफलले के पनि गराएको छ भन्दाखेरि हामीले जुन काम गर्दाखेरि धेरैवटा तह र धेरैवटा क्षेत्रलाई सँगसँगै लानुपर्छ भन्ने कुरो देखाइएको छ। एउटा त सामाजिक पाटो पनि त्यत्तिकै रहेछ जसलाई सचेतना गर्नुपर्ने, त्यहाँसम्म हाम्रो विषयवस्तुहरूले पनि पुर्याउनु पर्ने एउटा पाटो हो। दोस्रो पाटो चाहिँ के हो त भन्दाखेरि विभिन्न सङ्घ संस्था भनौँ, विभिन्न निकायहरू, विभिन्न पेसा व्यवसाय बसेका मान्छेले पनि केही न केही यो विषयहरूलाई चाहिँ संवेदनशील भएर काम गरिरहनु भएको छ, उहाँसँग हामीले सहकार्य पनि गर्नुपर्ने रहेछ। र तेस्रो कुरो चाहिँ के भन्दा अल्टिमेटली गभर्मेन्ट हो। यी सबै गर्दा गर्दै पनि फेरि पूर्ण दायित्व त भनेको फेरि सरकारकै हो। र त्यो सरकारले गर्ने कुरो चाहिँ के हो त भन्दाखेरि यी सबै गरेर सहजकर्ताको रूपमा काम गर्ने, त्यसरी समन्वयको काम गर्ने, सबैसँग सँगसँगै बसेर सहकार्य गर्दा गर्दै पनि यदि यस्ता घटना गयो भने यो घटनालाई उच्च प्राथमिकता दिएर त्यसलाई कानुनको रूपमा कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ र एउटा कानुनको पाटो छ, अर्को चाहिँ जो भिक्टिम भएको छ उसलाई कसरी सहज रूपमा चाहिँ उसलाई चाहिँ उसको लाइफलाई चाहिँ सहज रूपमा गर्न सकिन्छ, त्यो पाटो चाहिँ महत्त्वपूर्ण देखिन्छ।
हस् वीरबहादुर सर, यहाँलाई पनि धन्यवाद र यहाँहरू सबै चारैजनालाई यो छलफलका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले जसले आफ्नै विषयमा बोल्न सक्दैनन्, कसैले बोलिदिनुपर्छ, त्यस्तो समुदाय, बालबालिकाका विषयमा कुराकानी गऱ्यौँ। अझ विशेष गरी जुन कुरा बालबालिकाले भन्नै सक्दैनन्, भन्नै चाहँदैनन्, त्यो अवस्थै बन्दैन, त्यस्ता विषयमा आज हामीले छलफल गऱ्यौँ। अभिभावक, सामाजिक सङ्घ संस्था, उनीहरूलाई न्याय दिनका लागि प्रयत्न गर्ने अधिवक्ता, सँगसँगै सरकारको भूमिका के हुन्छ भन्ने कुरामा छलफल गऱ्यौँ र सबैजना आफ्नो भूमिकाप्रति प्रतिबद्ध हुनुहुन्छ। यसै गरी सबैले आज हामीसँग जति चारजना सहभागी हुनुहुन्थ्यो, उहाँहरूले मुलुकका बालबालिकाका लागि न्याय दिने सबै क्षेत्रको रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँहरू सबैको कमिटमेन्ट यस्तै हुने हो भने पक्कै पनि बालबालिकाले यस्तो अवस्था झेल्नु नपर्ला हामी आशा गरौँ। आजको एपिसोड यति नै। हामी फेरि भोलि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका चारजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।